यदि एसकेएम पार्टी चाहिँ अपोजिसन पार्टी भए र अस्ति रुम्तेकमा जुन चाहिँ हाम्रो ड्राइभर गुरुजीलाई के अरे हातपात गरिएको थियो, इलिगल पार्किङ उठाउनुमा हातपात गरिएको थियो र त्यो हाम्रो ड्राइभर गुरुजी चाहिँ पनि फेरि यदि यता अपोजिसन भए चाहिँ हाम्रो एसकेएम पार्टीको है युवा चेलीहरू यो लुटी ल्यायो भुटी खायो गर्ने सोसियल मिडियाकोहरू चाहिँ कति चाहिँ प्रेस कन्फरेन्स गर्थ्यो होला है, हाम्रो ड्राइभर गुरुजीलाई अन्याय गर्यो, अत्याचार गर्यो, अनि त्यो तपाईँको त्यो पार्किङ उठाउने चाहिँ रुलिङ पार्टीको होस् र यता ड्राइभर चाहिँ यता अपोजिसन पार्टीको होस् र एसकेएम पार्टी अपोजिसनमा भए यति बेसी सिक्किममा यति साह्रो डरलाग्दो इस्यु गर्थ्यो एसकेएम पार्टीको कार्यकर्ताले। अनि विशेष गरेर यो लुटी ल्यायो भुटी खायो गर्ने यो जुन चाहिँ सोसियल मिडिया चलाउनेहरूले, सबैजना छैन, यो आज पनि म भन्न चाहन्छु, यो पवन राई अनि यो मिलन समर्पण भन्ने यो देन्तामको यस्ता झोले चम्चे यस्तो मन्त्रीको गु चाट्दै हिँड्ने, के अरे गु सुँघ्ने, पात सुँघ्ने यस्तो भिखारी जस्तो यस्तो मिडियाहरूले चाहिँ कति चाहिँ लेख्थ्यो होला यिनीहरूले, कति चाहिँ कार्टुन बनाउँथ्यो होला यस्तो लुटी ल्यायो भुटी खायो गर्ने यस्तो मिडियाहरूले है। तर आज यदि मिलन समर्पण र के अरे देन्तामको मिलन समर्पण भन्ने सोसियल मिडिया चलाउने व्यक्ति र म तपाईँको यो के अरे पवन राईलाई म यहाँबाट भन्न चाहन्छु, यदि तिमीहरू बाउको छोरा हो भनेदेखि चाहिँ त्यो हिजोअस्ति जुन चाहिँ इलिगल पार्किङ उठाउनुमा हाम्रो ड्राइभर गुरुजीलाई हातपात गरेको थियो, तिमीहरू बाउको छोरा भने चाहिँ एक शब्द बोलेर देखाउनु सक्यौ तिमीहरूले? एक शब्द बोलेको छ तिमीहरू? त्यसले गर्दाखेरि तिमीहरू दुईजना चाहिँ लुटी ल्यायो भुटी खायो गर्ने तिमीहरू सोसियल मिडियाकोहरू हो तिमीहरू चाहिँ। अनि चित्रेको बाँदरहरू जस्तो चाहिँ तिमीहरू चाहिँ हो, अर्काले कति बेला दिन्छ र खाउँला भन्ने व्यक्तिहरू चाहिँ तिमीहरू हो भनेर म यहाँबाट भन्न चाहन्छु। यदि तिमीहरू, म फेरि पनि भन्न चाहन्छु, यदि तिमीहरू साँचो मिडिया र साँच्ची तिमीहरू बाउको छोरा हो भने चाहिँ तिमीहरूले त्यो ड्राइभरलाई जुन चाहिँ अन्याय त्यो रुम्तेकको फाटकमा, रुम्तेक रोडमा जुन चाहिँ पनि हाम्रो ड्राइभर गुरुजीलाई अन्याय गरेको थियो, इलिगल पाराले पार्किङ उठाएको थियो, त्यो व्यक्तिको विषयमा चाहिँ तिमीहरूले एक शब्द लेख्न सक्यो? एक शब्द बोल्न सक्यो? पवन राई भन्ने पनि अर्काको भिडियो उठाउँदै, मिलन समर्पण भन्ने पनि अर्काको विषयमा कार्टुन बनाएर दुनियाँभरको लेख्ने तिमीहरू होइन? तिमीहरू भनेको चाहिँ चित्रेको बाँदरहरू जस्तो भनेर म यहाँबाट भन्न चाहन्छु। तिमीहरू चाहिँ मन्त्री साहब, एमएलए साहब अनि एसकेएम पार्टीको ठुलो ठुलो व्यक्तिको चाहिँ तिमीहरू चाहिँ पात सुँघ्दै हिँड्ने व्यक्ति, तिमीहरू चाहिँ पात सुँघ्नुको लागि मात्रै सोसियल मिडिया चलाउने व्यक्तिहरू भनेर म यहाँबाट भन्न चाहन्छु। यदि हिम्मत छ र तिमीहरूको आँट छ भने मिस्टर जोजोलाई तिमीहरू दुईजनाले, सबैलाई मैले भनेको होइन, फेरि तिमीहरू दुईजनाले एफआइआर गरेर पनि देखाउनु भनेर म भन्न चाहन्छु यहाँबाट मैले यति बोल्दाखेरि। अस्ति तिमीहरू दुईजनाले के के गरेको छ मिस्टर जोजोलाई, अब मिस्टर जोजो बोल्न थाल्छ तिमीहरूको विषयमा, बुझ्यौ त? अनि म मिलन समर्पणलाई म यहाँबाट भन्न चाहन्छु, अस्ति मलाई त कार्टुन बनाएर, साँपले बेरेको कार्टुन बनाएर तमासा गरेको थिएन? तिम्रो चाहिँ इतिहास चाहिँ तिमी चाहिँ कति गद्दारी मान्छे हो भनेर मिस्टर जोजोलाई याद छैन? तिमीले 2024मा के अरे एमपीमा कसलाई सघाएको छौ? तिमी त्यस्तै खालको एकदमै तिमी पार्टीको वफादार व्यक्ति हो भने चाहिँ पार्टीले जसलाई डिसाइड गर्छ, नेताले जसलाई डिसाइड गर्छ, जसलाई टिकट दिन्छ, एमपीमा जसलाई टिकट दिन्छ, त्यसलाई सघाउँथ्यो होइन? तिमी कसलाई सघाएको छौ त्यो याद छ? तिम्रो पछाडि चाहिँ तिम्रो के अरे कन्स्टिट्युएन्सीको, अरू अरू कन्स्टिट्युएन्सीको युवा चेलीहरूले कति खिल्ली उडाएर हिँडेको छ। त्यस्तो गरी गरी तिमीले चाहिँ परिवार पालिरहेको छौ, बुझ्यौ? तिमीले चाहिँ यसरी लुटी ल्यायो भुटी खायो गर्दै तिमीले परिवार पालिरहेको छौ होला। तर तिमीहरू दुईजना पवन राई जस्तो, मिलन समर्पण जस्तो चाहिँ मिस्टर जोजो होइन। मिस्टर जोजो चाहिँ एक दिन जिउँछ, बरु एक दिन जिउँछ, तर एकदम बाघै भएर जिउँछ है। तिमीहरू जस्तो चाहिँ त्यो यस्तो अर्काकोबाट यस्तो यति लामो लामो राल चुहाउँदै है, आशा गर्दै, अर्काको पात सुँघ्दै, पछि पछि हिँड्दै, 2000को लागि, 1500को लागि, 3000को लागि चाहिँ मिस्टर जोजो कहिले पनि हिँड्दैन, कहिले पनि हिँड्नेवाला छैन। अहिलेसम्म मिस्टर जोजोले 1 रुपियाँ पनि सोसियल मिडिया मार्फत त 1 रुपियाँ पनि कसैको पनि खाएको छैन भनेर म यहाँबाट भन्न चाहन्छु। यदि तिमीहरू चाहिँ बाउको छोरा र तिमीहरू आमाको छोरा हो भने चाहिँ, तिमीहरूलाई साँच्चै नै आमाले जन्माएको छोरा हो भने चाहिँ तिमीहरूले बोलेर देखाउ लु। त्यो जुन चाहिँ हाम्रो ड्राइभरलाई हातापाई भएको थियो है, त्यो इलिगल पार्किङ उठाउनेले हातापाई गरेर, दादागिरी गरेर, के अरे, पार्किङ उठाउनु आएको थियो, अनि त्यो ड्राइभरलाई त्यस्तो, हाम्रो गुरुजी भाइलाई त्यस्तो हातापाई गरेको थियो, त्यसको विषयमा बोलेर देखाऊ त तिमीहरू दुईजना। यहाँबाट चिनिन्छ कि तिमीहरू पवन राई र मिलन समर्पण चाहिँ कति झोले, चम्चे, आसे, राले, चित्रेको बाँदर जस्तो चाहिँ तिमीहरू चाहिँ कतिको चाहिँ तिमीहरू चाहिँ अर्काको माथि आशा गरेर मर्ने मरिरहोस्, सिक्किमको जनता मऱ्यो भने मरिरहोस् है, कुहिए कुहिरहोस्, सडे सडिरहोस् है, मतलब छैन। तर तिमीहरू चाहिँ 2000 3000को पछाडि हिँड्ने सोसियल मिडिया हो भनेर चाहिँ यहाँबाट सारा सिक्किमको जनताले बुझ्छ र जानी पनि सकेको छ भनेर म यहाँबाट म भन्न चाहन्छु। अस्ति मिस्टर जोजोलाई त तिमीहरू दुईजना यस्तो पानी खेदो लागेको थिएन? सोसियल मिडिया चलाउने एसकेएम पार्टीमा पनि राम्रो राम्रो व्यक्तिहरू पनि हुनुहुन्छ, त्यहाँ भाइ बहिनीहरू पनि छ है, सर म्याडमहरू पनि छ, मेरो कति फ्रेन्डसिप सर्कल पनि छ त्यहाँनिर एसकेएम पार्टीभित्र। त्यस्तो गरेन तिमीहरूको चाहिँ रित्तो भाँडाको धेर रन्का भनेको जस्तो तिमीहरू जस्तो फुटपाते है, के अरे, तपाईँको पवन राई र मिलन समर्पण चाहिँ तिमीहरू चाहिँ फुटपाते मिडियाहरूले गर्दाखेरि चाहिँ आज एसकेएम पार्टीमा पनि कतिजना तिमीहरू जस्तोको कारणले गर्दाखेरि एसकेएम पार्टीको पुरानो पुरानो कार्यकर्ताहरू, युवा चेलीहरू आज सबै बीजेपीमा जोइन गर्दैछ। हेर्दै जानु तिमीहरूले, अझै तिमीहरूको तमासाले केही रोकिनेवाला छैन भनेर म यहाँबाट म भन्न चाहन्छु। तिमीहरू जति झोले चम्चे हो न, जति तिमीहरू पात सुँग्दै हिँड, जति नै तिमीहरूले पार्टीको जति नै एडभर्टाइज गर, तिमीहरूलाई 1000 2000 दिने मान्छेको जति नै एडभर्टाइज गर, तर तिमीहरूले रोकेर रोक्न सक्नेवाला छैन भनेर पनि म यहाँबाट म भन्न चाहन्छु। र अन्तमा म भन्न चाहन्छु, यदि तिमीहरूको हिम्मत छ भने चाहिँ त्यो, के अरे, हामीलाई जुन चाहिँ हाम्रो ड्राइभर गुरुजीलाई हातपाई भएको छ, त्यो विषयमा दुई दुई वचन शब्द बोलेर न्याय दिलाउनुपर्छ भनेर मात्रै बोल त लु। अहिलेसम्म बोलेको छौ? र फेरि पनि म यहाँबाट भन्न चाहन्छु, यदि एसकेएम पार्टी अपोजिसन पार्टी भए है, र त्यो, के अरे, हाम्रो ड्राइभरमाथि चाहिँ त्यस्तो भएको भए चाहिँ कति चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ सिक्किममा चाहिँ आमाम कति अशान्ति गर्थ्यो होला। माथि प्रेस कन्फरेन्स गरेर म हेर्छु नि, तपाईँहरूले प्रेस कन्फरेन्स गरेको बेलामा आमामामामाम चेली हाम्रो नारी ग्रुपै भएर डङ्की डङ प्रेस कन्फरेन्स गरेको गरेको, यता युवाहरूले अट्टी नट्टी यसरी कमिला जस्तो भएर एउटा सानो निहुँ पाउनु हुँदैन आमा यत्तिकै। तर त्यो ड्राइभरलाई जुन चाहिँ पनि हातापाई भयो, इलिगल पार्किङमा त्यसरी हाम्रो ड्राइभर गुरुजीलाई कुटपिट गरिएको छ, तपाईँहरू कोही बोल्नु सकेको छ? कोही बोल्नु सकेको छ? अनि म यहाँबाट म फेरि भन्न चाहन्छु सबैलाई चाहिँ, म अरूलाई त म यति मात्र भन्न चाहन्छु, त्यो पवन राई र मिलन समर्पण, त्यो देन्तामको मिलन समर्पण भन्ने चाहिँ बोलेर देखाउ न तिमीहरू, यदि बाउको छोरा भने बोलेर देखाउ न। किन तिमीहरू 2000 3000को आशामा त्यसो गर्दै तिमीहरू के परिवार चलाउँछौ? मिस्टर जोजो जस्तो भएर देखाऊ भनेर म यहाँबाट म भन्न चाहन्छु। मिस्टर जोजोले 1 रुपियाँ पनि कसैको खाएको छ? कुनै मन्त्रीलाई पनि 50,000 मागेको छ, 1 लाख मागेको छ, 2 लाख मागेको छ भने नि यहाँ आएर थुकिदिनु मिस्टर जोजोलाई यहाँ। तिमीहरू जस्तो गत्ती छाडा चाहिँ यो मिस्टर जोजो होइन भनेर म मिलन समर्पण र के अरे पवन राईलाई म यहाँबाट म भन्न चाहन्छु। र अन्तमा म यहाँबाट भन्न चाहन्छु, यदि तिमीहरूको हिम्मत छ र बाउको छोरा चाहिँ त्यो ड्राइभर गुरुजीको विषयमा दुई शब्द बोलेर देखाऊ भनेर म यहाँबाट म भन्न चाहन्छु। हवस्, धन्यवाद।